आजको दिन छुसक 2024 को दसैँ तिहारको जान लागिरहेको छ। आजको मेरो आउटफिट यस्तो छ, समय यस्तो छ, बिहानको 7:45 भएको छ, बस आउन लागिरहेको छ। मेरो कम्पनी यहाँ छ, यहाँबाट चाहिँ म निक्लिन लागिरहेको छु। सबैलाई ह्याप्पी छुसक। यो बुबालियक बस चढेर अब यहाँबाट म जान्छु इमे फाङ्यो। तिनवटा ट्रेन चढेर म चाहिँ डेस्टिनेसन पुग्छु।
이번 역은 이천역입니다. 내리실 문은 왼쪽입니다. 척추 비수술 치료, 척추 디스크, 협착증, 측만증, 성장중지를 이천터미널 방면 이연수 가정의학과. This stop is Icheon. Icheon. The station number is K417. The doors are on your left. 고객 여러분, 전방 열차 운행 중 화재, 안전일생 등 긴급 상황이 생겼을 때에는 객실 앞쪽과 뒤쪽 벽면에 설치된
फाङ्ग्योमा छु म अहिले। यहाँबाट जाँदैछ तिर गएर तुङदेमुन जानको लागि चाहिँ ट्रेन चेन्ज गर्न गइरहेको छु। र पारिबाट जहाँ ट्रेन गइरहेको छ, हामीहरू चाहिँ ट्रेन पर्खेको छौँ सबै। अलिकतिले मिस भयो, ट्रेन छुटिहाल्यो। अब एकछिन पर्खेर जानुपर्ने छ यहाँबाट। के भन्नु छ सर?
हजुर,
के भन्नु छ?
विशेष गरी अब हामी अहिले चाहिँ यहाँ कोरियाको भन्छ छुसकको अवसरमा एउटा जमघा भेट भएको छौँ होइन। विशेष हाम्रो अब लक्ष्यसहितको अनि सम्पूर्ण साथीहरूलाई के अब खास केही छैन, अब विशेष स्पेसल छुसकको शुभकामना। परदेशमा रहेर मजाले मनाउनु होला होइन, अनि स्वास्थ्य ख्याल गरेर त्यही भन्न चाहन्छु।
धन्यवाद। अहिले चाहिँ हामी तुङदेमुनको मेन ठाउँमा छौँ। हाम्रो नेपालीहरूको एकदम जमघट हुने ठाउँ। कोरियनलाई भन्दा हामी नेपालीहरूलाई धेरै चाड लाग्ने ठाउँ चाहिँ यही हो, तुङदेमुन
नेपालीको एउटा जम्का भेट हुने ठाउँ।
जमघट भेट हुने ठाउँ। र अब त्यो पारिपट्टि चौरीमा चाहिँ सुत्ने ठाउँ हो, त्यहाँनिर रिल्याक्स गर्ने ठाउँ हो। एक दुई दिनमा यो दुबो मरिसक्छ।
त्यसको रिमोट हो। ल ताली बजाउन सबैले।
ताले।
यसमा अगाडि।
यो चाहिँ व्यापक सम्मान होइन, फेरि हामीले स्वागत मात्रै गरौँ भनेर हो। यो फेरि हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्युटी दिन पनि सक्छौँ पनि सक्दैनौँ होइन। अरू साथीहरूको कति भित्रभित्र जारी हुन्छ, हामीले चाहिँ कन्टिन्यू नदिन सक्छौँ, त्यो बेला निराशा नगरिदिनु होला। उहाँहरूको कोरिया बसाइभरि चाहिँ राम्रो होस्, शुभ रहोस् होइन। हाम्रो उदयपुर समाजको तर्फबाट चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पुरै क्याङ्गेती छौँ है आज बेला भएको चाहिँ।
भोलि बिहान निस्केर त्यहाँ एकैछिन बस्यो अनि त्यहीँबाट।
घामले डढाउने रहेछ र त।
यो चाहिँ उदयपुरे ग्याङ हो है हाम्रो। अहिले चाहिँ म थुङतेमुन सेन्ट्रल स्ट्रिट पार्कमा छु। जताततै हाम्रो नेपाली साथीहरू हुनुहुन्छ। कोरियन दसैँको बिदामा सबैलाई दसैँ लागेको छ र मलाई पनि लागेको छ दसैँ। साथीभाइ भेटघाट गर्न आएको, भेटेर एकचोटि छुटेर फेरि पनि भेट्न जाँदैछु। त्यो डाँडातिर जान लागेको अहिले चाहिँ, यहाँबाट अलिक राम्रो देखिँदैन। कोरियाको मेन मुटु ठाउँ यही हो सोलको चाहिँ। नेपालीहरू धेरै जमघट हुने ठाउँ नै यही हो सोलमा। अर्को सुवनमा छ, आन्सानमा छ, त्यहाँ पनि धेरै हुनुहुन्छ होला साथीभाइहरू। यहाँबाट चाहिँ सोल सिटी टुर बस यहाँबाट लाग्छ। यहाँबाट यस्तो बसमा छतमा बसेर सोल सिटी घुम्न सकिन्छ। यहाँ अलिक पर गएर त्यहाँबाट झरेर फेरि त्यो एरिया घुमेर त्यस पछाडि फेरि यो बस चढेर हिँड्नु पाइन्छ। फेरि चढ्दा पैसा लाग्दैन। एकचोटि उ गरेपछि चाहिँ एकचोटि टिकट काटेपछि दिनभरलाई पुग्छ। र यहाँ चढ्नको लागि लाइनमा हुनुहुन्छ सबजना। कोरियाको फेमस ठाउँ यो। बाहिरपट्टि चाहिँ धेरै घाम रहेछ, बाहिरपट्टि आएको डोट्टा मल भन्ने हो, यो कपडाको लागि एकदम फेमस ठाउँ हो यहाँनिर डोट्टा मल कोरियाको। सेन्ट्रल क्रिस्चियन पार्क बाहिरपट्टि छ। सोल सिटी घुम्ने बस यहाँ छ पहेँलो। गर्मी छ, गर्मीमा पनि जिन्सको ज्याकेट लगाएर आएको छु। झोला नबोकेकोले आज धोका पाइरहेको छु। जिन्सको ज्याकेटै लगाएर गर्मीमा हिँड्दा चाहिँ मान्छेहरूले मलाई पागल सम्झिन्छ होला। तर ज्याकेट फुकाल्यौँ भने घामले पाखुरा डढाइहाल्छ, अनुहार त डढै डढ्यो, पाखुरा के डढाउँ भनेर खोलेको छैन। म हिँड्दैछु साथीभाइहरू भेटघाट गर्नको लागि। थुङतेमुन भनेको चाहिँ यही हो, यो मेन। पहिला यो कोरियाको पुरानो राजाहरू सेजोङको पालामा, कोरियाको पालामा बनेको यो मुन हो, ढोका खोला। बिचमा चाहिँ खोला छ, सानो खोला। खोलालाई चाहिँ एकदम सफा गरेर निर्मलीकरण गरेर, पहिला एकदम फोहोर थियो अरे, त्यसलाई एकदम सफा गरेर चाहिँ यहाँनिर पार्क बनेको छ खोलामा। एकदम राम्रो छ। हाम्रो काठमाडौँमा बग्ने बागमती, टुकुचा विभिन्न खोलाहरू छन्। त्यो खोलाहरूलाई पनि यस्तो गर्न सके एकदम राम्रो हुने थियो। तर हाम्रो यो चाहिँ खोला हो, एकदम व्यवस्थित छ यो खोला, सफा छ, पार्क छ, खेल्न मिल्छ। यो चाहिँ पहिला यहाँ ढल बग्ने थियो अरे, पछि पछि यहाँको जनताहरूले, नगरपालिकाले यसलाई चाहिँ यस्तो हुँदैन भनेर ढललाई निर्मलीकरण गरेर एकदम सफा पानी बग्छ अहिले यहाँनिर। यस्तो राम्रो छ। हामीलाई पनि हाम्रो काठमाडौँको त्यो खोलाहरूलाई पनि यस्तो गर्नु सके हुने हो, तर कसले गर्ने। मनको मन यही हो, नजिकबाट हेर्दा चाहिँ यस्तो छ। यो जोसन सिद्धीको पालामा बनेको हो यो। कति वर्ष, हजारौँ वर्ष पुरानो हो। यो चाहिँ कोरियाको मेन बजार है, मेन डाँडाकाँडा सब घरै घरले घेरिएको छ। यस्तो किरिङ मिरिङ घर हेर्दा त काठमाडौँ काठमाडौँ जस्तो नि लाग्छ हौ घरिघरि। नामसन टावर चाहिँ त्यहाँ छ। यो नामसन टावर चाहिँ सल्लाहको रुखको नक्कल गरेर बनाएको अरे कोरियनहरूले। हानौ हानौ जाम कि जाम पारेर।
कतिको भयो?
थाम।